अहिले कानुन मन्त्रालयमा मैले पदभार ग्रहण गरे लगत्तै पूर्वाधार अदालत स्थापना गर्ने निर्णय पनि गरेको छु। यो ठेक्का लगायतका धेरै विषयवस्तुहरू लामो समयदेखि मुद्दा परिरहने, मुद्दा परिसकेपछि जनताको कर बाट जुन पूर्वाधार निर्माण हुनुपर्ने हो त्यो पूर्वाधार निर्माण नहुने, मुद्दा परेका कारणले न नयाँ ठेक्का दिन सकिने, यी लगायतका समस्याहरूलाई समयमै सम्पन्न गर्नको लागि, समयमै मुद्दाको निरूपण गर्नको लागि अब के गर्ने, नयाँ दिने कि त्यही पुरानोले गर्ने भन्ने कुरा पनि निर्कल गर्नु पर्यो। के हो विवाद छिटो टुङ्ग्याएर छिटो निर्माण कार्य अगाडि बढाउनको लागि पूर्वाधार अदालतको पनि स्थापना गरिएको छ। एक हिसाबले हेर्दाखेरि अहिले जुन सार्वजनिक खरिद ऐन लिएर आइएको छ यो आफैमा प्रक्रियाका हिसाबले यहाँहरूले हेर्दाखेरि अध्यादेश लिएर आएर छिटो छिटो गरेर लिएर आएर सरकारको के नियत छ भनेर यहाँहरूले प्रश्न उठाउन त पाउनुहुन्छ, तर प्रक्रियाभन्दा नतिजा हेर्नुहोस्। नतिजा हेर्दै गर्दा जनताले सुख पाउने तरिकाले, जनतालाई छिटो पूर्वाधारका कार्यक्रमहरू, पूर्वाधारका योजनाहरू छिटो सम्पन्न हुने तरिकाले हामीले यो सार्वजनिक खरिद ऐन लिएर आएका छौँ। त्यस्तै यो पूर्वाधार अदालतको पनि गठन प्रक्रियाको अब जुन कानुनको मस्यौदा हुने क्रम अगाडि बढिसकेको छ, छिटै नै यही महिनाभित्र सम्भवतः अब संसदमा पेश हुन्छ होला। यही महिना भन्नाले साउनमा, असार त अब 15 दिन जस्तो मात्रै बाँकी छ। यसरी हेर्दाखेरि अबको 5 वर्षमा विकास निर्माणको कार्यक्रमहरू, विकास निर्माणका कार्यहरू द्रुत गतिमा अगाडि बढ्छ र नेपाली जनताले छिट्टै समृद्धिको सपना जुन बोकिरहनु भएको थियो त्यो यथार्थमा पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। यही कुरा मान्यज्यूहरूलाई निवेदन गर्दै म संशोधनमा उठेका कुराहरू यति नै राख्न चाहन्छु। धन्यवाद।